स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। परमेश्वरलाई विश्वास गर्नेले असल र आशिषित जीवनको अपेक्षा गर्नु कुनै नौलो कुरा होइन। तर समर्पित क्रिस्चियन जीवन बिताउँदा पनि कष्टको बाटोमा हिँड्नु पर्दा हामीलाई अवश्य नमज्जा लाग्छ अनि मनमा प्रश्न आउँछ, यी सबै ममाथि नै किन? जब येशू नाइन सहरमा जानुभयो तब त्यहाँ एकजना विधवाको छोराको लास लगिँदै थियो। येशूले त्यस विधवालाई देखेर टिठ्याउनुभयो र त्यस मृतक बालकलाई जीवित पार्नुभयो। त्यसैले त्यसै बेला बप्तिस्मा दिने यूहन्नाले झ्यालखानाको गाह्रो परिस्थितिको सामना गर्दै गर्दा आफ्ना चेलाहरूलाई येशू कहाँ यो सोध्न पठाए, आउनेवाला मसीह के तपाईँ नै होइन र? के कैदीबाट छुटकारा दिन परमप्रभुले तपाईँलाई नै अभिषेक गर्नुभएको होइन र? लुका 4:18। येशूले ती यूहन्नाका चेलाहरूलाई सुनेका र देखेका घटनाहरूका आधारमा विश्वास गर्न र शङ्का नगर्न भन्नुभयो। आज हामी पनि यूहन्नाले जस्तै प्रश्न गर्ने अवस्थामा पुगेका हुन सक्छौँ। हाम्रो जीवनमा परमेश्वरको सक्रियता घटेको तर अरूप्रति परमेश्वर दयालु बनेको जस्तो लाग्छ। जसरी यस पाठमा येशूलाई नचिनेको विधवाप्रति उहाँ दयालु हुनुभएको, तर बप्तिस्मा दिने यूहन्नालाई झ्यालखानाबाट छुटाउन कुनै चासो नदेखाएको जस्तो देखिन्छ। त्यसरी नै हामीलाई पनि लामो समयसम्म परमेश्वरले किन कष्टमा राख्नुभएको होला भन्ने लाग्न सक्छ। तर हामी येशूको यो भनाइलाई विचार गरौँ, त्यो धन्य हो जसले ममा बाधाको कारण पाउँदैन। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, कष्टको समयमा पनि विश्वास साथ धैर्य धारण गरी जिउन मलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।